Hi guys, good morning all, फेफलो सबैजनालाई। आजदेखि चाहिँ म भ्लग बनाउनु स्टार्ट गरौँ भनेर सोचेको छु। हेरौँ कतिको साथ दिन्छ है मलाई। आज चाहिँ म मेरो पहिलाको इम्प्लोयरको वर्षीको सानो प्रोग्राम छ, त्यहाँ जानु लागेको। हिँडेर जानेवाला थिएँ तर मेरो इम्प्लोयरले छोडिदिन्छु भन्यो। Because of that I am waiting for him. Let's see, हजुरहरूलाई पनि देखाउँछु है म।
סיור ב-12 עם הברכה. את לא חייבת להישאר.
היום אני הולכת לזה.
מה?
היום אני הולכת לחופש. ב-1:30 אני
אז תישארי כמה שאת רוצה.
כן.
יש גם אוכל עשינו פה.
אוקיי. यो चाहिँ बोजूको छोरी हो।
מצלמת את הבת שלך?
אני רציתי לעשות וידאו
כן, לא, תשלחי לנו.
טוב.
עשינו מצגת וגם את התמונות שלנו.
יפה.
זאת ציטה של אימא.
שלום, נעים מאוד.
מארי, שהיא מארגנת את
אוקיי, אוקיי. यो चाहिँ मेरो बोजूको पेन्टिङ हो। चाहिँ तेल अभिभ युनिभर्सिटीको सानो पार्ट हो है। यहाँ चाहिँ आज मेरो एम्प्लोयर एक्सपायर भएको 1 इयर भएको थियो। अन्त उहाँको चाहिँ पेन्टिङहरू एक्जिबिसनमा छोरीहरूले हालेको थियो है। त्यसले गर्दाखेरि यहाँ जस्ट एटेन्ड गरेर हामी चाहिँ फर्केको।
गाइस, अहिले चाहिँ म फर्किँदैछु है। एकदमै राम्रो एक्जिबिसन थियो। It's great pleasure to being a part of this है। उहाँहरूले हामी घरबाट यति टाढो आएर पनि उहाँहरूकोमा मैले 1 years and 10 month काम गरेँ है, तर पनि एकदमै फ्यामिली जस्तै ट्रिट गर्नुहुन्छ क्या उहाँहरूले, छोरीहरूले। त्यसले गर्दाखेरि I'm very grateful and lucky as well. गाह्रो हुन्छ है यस्तो फ्यामिली पाउनु। मान्छेले भन्छ नि इजरायलमा फ्यामिलीहरू राम्रो हुँदैन, यस्तो हुन्छ, त्यो भ्रम हो क्या। आफू राम्रो भयो भने मलाई चाहिँ त्यस्तो लाग्छ सबैजना राम्रो हुन्छ। आफूले राम्रो ट्रिट गर्नुपर्छ होइन। हामी एज अ केयर गिभर यहाँ आएको, आफूले राम्रोसँग केयर गरेर फ्यामिलीसँग राम्रो टर्म्स राख्यो भने सबै राम्रै हुन्छ। यो चाहिँ मेरो विश्वास है, सबैको नहुनु पनि सक्छ, भन्नु सकिँदैन, तर पनि they are very nice. मेरो फर्स्ट फ्यामिली पनि एकदम राम्रो हुनुहुन्थ्यो, उहाँहरू पनि राम्रो हुनुहुन्छ है। अन्त अहिले जुन चाहिँ फ्यामिलीमा म काम गर्दैछु उहाँहरू पनि बिस्तारै बिस्तारै अब नयाँमा त जसलाई पनि अलिकति अकवर्डै हुन्छ नि त, यिनीहरू अब एक्लै बस्ने बानी हुन्छ, सडनली घरमा कोही मेम्बर बस्दैछ होइन भने त कसलाई पनि एक्सेप्ट हुनु गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि मान्छेहरूले एडजस्ट हुनु सक्यो, आफ्नो पेसेन्स छ भने चाहिँ सबै कुरो बिस्तारै बिस्तारै ह्यान्डल हुँदै जान्छ है।